कसरी हुन्छ यो भनेर भन्छ हैन। मान्छेले सोच्दैन, त्यसलाई चाहिँ फेक बनाउन खोज्छ। तर तपाईँ र मलाई कसरी बनाउनु भयो परमेश्वरले भन्ने बारेमा तपाईँले सोच्नुभयो भने उत्पत्तिको पुस्तकबाट क्रिएसनहरूको बारेमा, आमाको गर्भमा हामीलाई कसरी रच्नुभयो भन्ने त्यो पढ्ने मान्छेले यो कुरामा विश्वास गर्छ। अनि पवित्र आत्माबाट गर्भवती हुन्छ भन्ने बित्तिकै ऊ चाहिँ धार्मिक मानिस थियो, परमेश्वरमा डर राख्ने स्त्री थिइन्। त्यसैले उसले के भन्यो, म परमेश्वरको दासिनी हुँ, तपाईँको वचन पुरा होस् भने के। यूहन्नाले चाहिँ इन्कार गर्यो, म बुढो भइसकेँ भनेर भन्यो। अनि ऊ चाहिँ मुख गुङ्गो भइगयो। तर मरियमले के भन्यो त, सेम त्यही स्वर्गदूत हो, गाब्रिएल भन्ने स्वर्गदूत। उसले चाहिँ हुन्छ, म परमेश्वरको दासिनी हुँ, तपाईँको इच्छा पुरा होस् भन्ने बित्तिकै प्रभुको आगमन हुन्छ क्या। त्यति बेला प्रभुको पवित्र आत्माद्वारा येशू ख्रीष्ट उसको गर्भमा गइसकेको हुन्छ। अनि उसले सुन्छ उता एलिसिबा पनि गर्भवती छ भन्ने उसको आफन्तै पर्छ कि। अनि एलिसिबा पनि गर्भवती छ भन्ने सुनेपछि उनीहरू भेट्न जान्छ। अनि स्पेसल्ली बच्चाहरू पेटमा 5 महिनामा चल्छ क्या, साइन्सबाट भनौँ न, हामीले विज्ञानको हिसाबले अथवा जेनरली हामी हेर्दाखेरि 5 मन्थमा चाहिँ हाम्रो बच्चा चाहिँ अलिकति चल्न थाल्छ क्या बच्चाहरू। अनि महसुस गर्छ, उनीहरूले सुन्छ अरे हामीले बोलेको, हामीलाई हेर्छ अरे, भित्रको आँखाले हेर्छ अरे क्या तिनीहरूले। त्यही भएर त्यो बच्चा चाहिँ 6 महिनासम्म चलेन क्या, चलेको छैन। त्यहाँ बाइबलमा पनि तपाईँले प्रुफ हेर्नु सक्नुहुन्छ। अनि जब मरियमले सुन्दछ कि एलिसिबा मेरो आफन्त पर्ने पनि बुढेसकालमा बच्चा पेटमा छ अरे भन्ने सुनेपछि उनीहरू भेट्न जान्छ। अनि अङ्कमाल गर्छ क्या, हग गर्छ, हामीले हग गर्छौँ नि, मेरी क्रिसमस भन्दै हग गर्छ नि। त्यस्तै गर्ने बित्तिकै उसको पेटको त्यो बच्चा चल्छ। त्यो को थियो? त्यो चलेको बच्चा को थियो? यतापट्टि मरियमकोमा येशू हुनुहुन्थ्यो, उतापट्टि एलिसिबाकोमा को थियो? यूहन्ना, बप्तिस्मा दिने यूहन्ना। तर यूहन्ना चाहिँ येशूभन्दा ठुलो थियो, किनभने जकरियालाई पहिलो दर्शन थियो, हो कि होइन? जकरियाले पहिला दर्शन पाएको थियो। त्यसपछि त्यो बच्चा उफ्रेपछि दुइटै एकदम शान्तिले भरिन्छ क्या, दुइटै तिनीहरूको दुइटैको आफ्नो श्रीमानको बच्चा होइन त्यो, त्यो चाहिँ पवित्र आत्माबाट आएको बच्चा थियो। अनि यूहन्नालाई चाहिँ, जकरियालाई चाहिँ यो भनेको छ कि त्यो बच्चा चाहिँ बच्चैबाट दाखमत खाँदैन, दाखमत भनेको रक्सी खाँदैन, नराम्रो चिज के पनि खाँदैन, यति तगडा हुन्छ कि त्यो मान्छे तिमीहरूले चाहिँ सोच्नै सक्दैनस् भनेर भनेछ नि। त्यसपछि त्यो यूहन्ना कहिले पनि मान्छेहरूको भिडमा देखा परेन, जङ्गलतिर बस्ने, कपाल जिङ्ग्रिङ नपाल्ने। तपाईँहरूले फिल्म पनि त्यस्तै हालेछ, तपाईँले देख्नुभयो भने पटुका लाउने, वनमह र सलहहरू खाने, अनि त्यसरी बस्थ्यो अरे। अनि पछि त्यो जन्मिने बित्तिकै त्यसको बाबा त गुँगा छ। अनि मान्छेहरूले सोध्यो त्यहाँ, यसको नाम के राख्ने हो? त्यो स्वर्गदूतले पहिले के भनेको थियो जकरियालाई, यसको नाम चाहिँ यूहन्ना राख्नु भनेर। ऊ चाहिँ बिलाप भयो होइन, त्यहाँ मन्दिरबाटै हराइगयो। त्यो त गुङ्गो भयो, ऊ त आइरहेछ, प्रार्थना गर्छ, बस्छ, बोल्दैन कसैसँग, भ्याउ भ्याउ पनि बोल्दैन। त्यसपछि सबैले उसको नाम जन्म्यो। अनि छैटौँ दिनमा, 8 दिनमा उनीहरूको नाम के राख्ने, तिम्रो छोराको नाम के राख्ने भन्यो। अरूले सबैले छुट्टै छुट्टै नामहरू राख्यो। अनि उसले चाहिँ लेखेर दियो यूहन्ना भनेर। दिने बित्तिकै मुख चाहिँ ड्याङ्ग खोल्यो क्या, उसको नाम यसरी खुलेछ जकरियाको मुख। त्यसपछि प्रभु येशू ख्रीष्ट कसरी आउनुभयो, प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने बारेमा त हामी स्वर्गमा परमेश्वरको पुत्र भनेर हामी मान्दछौँ, उहाँ क्रिएटर पनि हुनुहुन्छ। हामी चाहिँ पिता पुत्र पवित्र आत्माको बारेमा तपाईँहरूलाई थाहा छ होला। अनि हामीले चाहिँ ख्रीष्ट चाहिँ यसरी आउनुभएको थियो एउटा साधारण परिवारमा। उहाँले चाहिँ एउटा, हामीले भन्न त फोटोहरूमा हेर्दाखेरि राम्रो गाईको गोठ यस्तो देखाउँछ होइन, सृष्टिको मालिक जो चाहिँ 1 मिनेटमा 2टा माछा र 4वटा रोटीलाई 5000 20,000 जनालाई खुवाउन सक्नुहुन्छ, उहाँलाई क्रिएटरलाई आउँदाखेरि चाहिँ एकदमै गरिबको गाईको गोठमा थाङ्ना पनि थिएन, यस्तो किसिमले उहाँ चाहिँ आउनुभएको थियो भनेर भन्छ है। तपाईँलाई थाहा छ नि होइन? अनि उहाँ चाहिँ एकदमै गाईको गोठमा अनि एकदमै गाह्रो अवस्थामा अनि आउनुभयो। किन आउनुभयो होला? ओके, किन आउनुभयो त? किन?